Subscribe now and press the bell icon. Never miss an update.
अब कुन चाहिँ कुरा भन्दा ए राजनीतिक त म ध्यानै दिन्न, मलाई मनै पनि पर्दैन।
कुन चाहिँ राजनीतिक वृत्तमा? तपाईँ त एउटा सञ्चारकर्मी, पूर्व सञ्चारकर्मी, तपाईँलाई ध्यान नदिएर हुन्छ?
होइन, अब अहिले त म त्यस्तो दिँदिनँ, किनभने अहिले चाहिँ बरु हाम्रो के अरे ओलीको भर्खरै अपरेसन ठिक भयो भनेर सुने, त्यो भयो भनेर सुने, तर उहाँको त्यो न्युजलाई पुरै जोकमा पनि लिइरहेको हुन्छ होइन।
मृगौला प्रत्यारोपण।
ए भर्खर उहाँले यति बिचमा सुसु गर्नुभयो अरे, यस्तो यस्तो न्युजहरू चाहिँ आएको, त्योमा चाहिँ यसो हेरेर आउँछु, नत्र त म खासै हेर्दैन।
अहिलेखेरको अर्थमन्त्री को हुनुहुन्छ तपाईँ?
अहिलेको अर्थमन्त्री हाम्रै यहीँ
नेपालको अर्थमन्त्री, हाम्रो अर्थमन्त्री
हिजो कि अस्ति भर्खरै एउटा नाम भन्नुभएको थियो, थाहा छैन।
ठिक छ, अर्थमन्त्री थाहा छैन। तपाईँ जुन फिल्डमा हुनुहुन्छ, सञ्चार फिल्डमा हुनुहुन्छ नि होइन, सञ्चार मन्त्रालयको मन्त्री को हुनुहुन्छ?
यहाँहरू धेरैले यो अन्तर्वार्ता पक्कै पनि हेर्नुभयो।
कोही होइन।
प्रकाश सुवेदी र पूजा शर्मा बीच विवाद उत्पन्न गर्ने यही भिडियो अन्तर्वार्ता हो। प्रकाशले सोधेका सामान्य जवाफलाई पनि अत्यन्तै अस्वाभाविक उत्तर दिए पछाडि पूजा सोसियल मिडियाहरूमा निकै भाइरल भएकी थिइन्। त्यस पछाडिको विवाद प्रकाश सुवेदीको रजतपटमा आएर उनले व्यक्त गरेका केही अभिव्यक्तिले गर्दा झन् चुलियो। त्यस पछाडि यसले निकै विकराल रूप लियो। अन्ततः यिनीहरू बीचमा कुरा मिलेको छ, अर्थात् सहमति भएको छ। नायिका पूजा शर्मा र सञ्चारकर्मी सुवेदी बीच केही समय पहिलेदेखिकै विवाद हो, तर चलचित्र कलाकार सङ्घ, चलचित्र निर्माता सङ्घका अध्यक्षहरूको रोबरमा उनीहरू बीचमा मिलती भएको छ। दुई पक्षबीच भएको सहमतिमा प्रकाशले सञ्चालन गर्दै आएको कार्यक्रमको सम्बन्धमा विगतमा भएको असहमति, उजुरी लगायतका अन्य विवादका कुराहरू यहीँ अन्त्य गर्ने सबै पक्षमा सहमति पनि भएको छ। अब प्रकाशले सञ्चालन गर्दै आएको कार्यक्रममा पेसागत मर्यादामा रहेर प्रचलित कानुन र पेसाको आचार संहिता पालना गर्ने गरी अबका दिनमा यस्तो गल्ती नदोहोऱ्याउने शर्तमा उनीहरूबीच मिलती भएको हो। सञ्चारकर्मी प्रकाश सुवेदीले आफूले सञ्चालन गर्दै आएको कार्यक्रम मार्फत पत्रकारिताको आचार संहिता उल्लङ्घन गर्दै आफूलाई अपशब्द प्रयोग गरेको भन्दै नायिका पूजा शर्माले विभिन्न सङ्घ संस्थामा उजुरी पनि दिएकी थिइन्। जे होस्, ढिलै भए पनि यो हामी बीचको अथवा कलाकारको परिवार बीचको यो विवाद मिलेको छ। सबैलाई बधाई छ। आगामी दिनमा प्रकाश सुवेदी पनि सम्हालिनु आवश्यक छ। यहाँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। धन्यवाद।
Subscribe now and press the bell icon. Never miss an update.